सम्पूर्ण देशभक्त नागरिकहरूलाई, मेची महाकालीका तपाई राष्ट्रभक्त सम्पूर्ण नेपालीहरूलाई आवाज बुलन्द गर्दै गर्दै राजधानी केन्द्रित हुन हामी राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति एवं नागरिक बचाउ महाअभियानको तर्फबाट हार्दिक आह्वान गर्दछौँ। आज नै सातु चामल पोको पारेर बाटो लाग्नुहोस्, एउटा नेपाली सपुत बचाउनको लागि अगाडि बढ्नुहोस्।
सम्माननीय प्रधानमन्त्री केपी ओलीले दुर्गा प्रसाईं विरुद्ध एउटा क्लु पाउनुभयो, त्यसपछि अहिले दुईटा तिनटा मुद्दा थपिँदैछ उहाँलाई। जसको प्रोटेस्टबाट यिनलाई समातिएको छ उसको नेतालाई पनि समात्ने प्रयत्न भएको छ। किनभने उता रासोपा र दुर्गा प्रसाईं अभियानका साथीहरू सँगै एकबद्ध भएर यदि सडकमा आएको खण्डमा यो गणतन्त्रले त्यो भिड, त्यो क्रान्ति, त्यो आन्दोलन थेग्न सक्दैन। प्रोटेस्ट उताबाट लगाएको कस्तो ग्रान्ड डिजाइन गरिएको छ।
दुर्गा प्रसाईं एउटा विद्रोही नेता हो, लामो समय राजनीति गरेको व्यक्तित्व होइन। त्यसकारण उनका भाषाहरू पनि विद्रोहपूर्ण हुन सक्छन्, भाषाहरू कहिलेकाहीँ गलत हुन सक्छन्, कहिलेकाहीँ तलमाथि हुन सक्छन्, तर उनले के का लागि बोलिराखेका छन् भन्दा भुइँ मान्छेको आवाज बनेर बोलिराखेका छन्। आज बाक्सामा रहेका लासहरू कतारबाट, मलेसियाबाट ल्याउने काम गरिराखेको दुर्गा प्रसाईं तिनका भगवान हुन्। आज सिट मनी तिरेर लिएर आउने दुर्गा प्रसाईं, जसको मैले भनिहालेँ, जसको प्रशंसा गरेर यहाँ राष्ट्रिय मिडियाहरूले एउटा चाहिँ नि टिभी सिरियल बनाउनु पर्ने थियो, त्यो सिरियल बनिराखेको छैन। तर दुर्गा प्रसाईं अहिले राजनीतिक रूपमा भ्रष्टाचारको विरोध गर्न र सहकारीबाट आक्रान्त भएर झुन्डिएर मर्न लागेका मानिसहरूको हक अधिकारका निम्ति जब बोल्न थाल्नुभयो, त्यहाँ राजनीति भयो होला। यदि उनले न्याय पाएनन् भने म यो व्यवस्था फाल्छु भन्नुभयो होला दुर्गा प्रसाईंले। त्यो भन्न पाउनु यो संविधानले अधिकार दिएको छ। यो संविधान लोकतान्त्रिक संविधान हो र यो संविधानले के छ भने संविधान र सरकारको विरोध गर्न पाउने अधिकार नागरिकलाई छ। गगन थापा भर्सेस रवि लामिछाने होइन, केपी ओली भर्सेस दुर्गा प्रसाईं होइन। त्यसकारण दुर्गा प्रसाईं के छ भने आम जनताको आवाज हो। दुर्गा प्रसाईं अहिले संसदमा कमजोर प्रतिपक्षी रहेको बेलामा सडकको एउटा प्रतिपक्षी दलको नेता हो। त्यसकारण दुर्गा प्रसाईंलाई ससम्मानपूर्वक, एउटा नागरिकलाई त हामीले ससम्मानपूर्वक व्यवहार गर भनेर भनिराखेका छौँ भने लाखौँ जनताको आवाज उठाइराखेको दुर्गा प्रसाईं, सडकको नेतृत्व गरिराखेको दुर्गा प्रसाईंलाई सरकारले ससम्मान बोलाएर वार्तामा बोलाउनु पर्छ। मेचीबाट, महाकालीबाट अब हामी दुर्गा प्रसाईंको रिहाईको लागि सडकमा आएर सुत्न तयार छौँ भनेर लाखौँ जनताले बोलिराखेको छ।
दुर्गाजीलाई यसरी समाउँदाखेरि हामी बस्न सक्दैनौँ, हामी बरु दसैँ मान्दैनौँ, तिहार मान्दैनौँ, चाडबाड मान्दैनौँ, हामी सडकमै मान्छौँ, हामी यो चाहिँ यो खप्न सक्दैनौँ भनेर जुन मान्छेहरू, दुर्गाजीको नेचर मलाई थाहा छ, जति यो सरकारले दुःख दिन्छ त्यति चाहिँ आगामी दिनमा यिनीहरूलाई कष्टप्रद हुन्छ। हामी नेपालभरिका जनता, अब यहाँ दुर्गाजी एक्लै पनि हुनुहुन्न, यो चाडबाडको टाइममा यहाँ राजधानीबाट बाहिर निस्किनु पर्ने ठाउँ बाहिरबाट भित्र आउने कुरो भइराखेको हुनाले यति सानो तिललाई चाहिँ पहाड यो सरकारले चाहिँ नबनाओस्।
दुर्गा प्रसाईज्यूलाई यसरी हिरासतमा लिनु ठुलो गल्ती गरिरहे।
पत्रकार सम्मेलनमा सरिक भइसकेको छौँ। हामी पीडामा छौँ, छटपटीमा छौँ अनि आक्रान्त र स्तब्ध बनेका छौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति अनि नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक नेपाली जनमनका पुजारी श्रद्धेय दुर्गा प्रसाईं, जसले गरिब सर्वहारा र भुइँ मान्छेको मुक्तिका लागि आवाज बुलन्द गर्दै गर्दै तिनै गरिब सर्वहारा उत्पीडित वर्गको उत्थानका लागि वर्षौंसम्म उनीहरूको उद्धारका लागि करोडौं रुपियाँ आफ्नो व्यक्तिगत जीवनबाट खर्च गरेर उनीहरूको उद्धार गर्दै उनीहरूका दुखी रहेका घाउहरूमा मलमपट्टि लगाउँदै अगाडि बढ्ने क्रममा आज राज्यबाट उहाँमाथि जुन बर्बरता प्रस्तुत भएको छ, जुन दमन गरिएको छ, आज अभिव्यक्ति स्वतन्त्रता गणतन्त्रमाथि हनन भएको छ, प्रेस स्वतन्त्रताको गणतन्त्रले उपहास गरिरहेको छ, जुन गणतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रता प्राप्तिको लागि 17,000 भन्दा बढी नेपाली नागरिकहरूले रगत बगाएर ल्याएको गणतन्त्र आज केही मुठीभरका मसियारहरूले, तानाशाहहरूले, भ्रष्टहरूले, यो सामन्ती व्यवस्थाका मसियारहरूले उपहास गरिरहेका छन्। यसको जति निन्दा गरे पनि यो पूर्ण हुँदैन। हामी आज घोर विरोध गर्छौँ। हुन त सत्यको बाटो हिँड्न कलिकालमा अत्यन्तै मुस्किल छ। सत्य द्वापर र त्रेता युगमा हामीले हेर्नुपर्दा सत्यको बाटो हिँड्नको लागि भगवान श्री रामचन्द्रले 14 वास वनवास जानु परेको थियो, 14 वर्ष वनवास जानु परेको थियो, पाण्डवहरूले गुप्तवास बस्नु परेको थियो। आज त्यस्तै गरिब दुखी र सर्वहाराको मुक्तिका लागि अगाडि बढ्दा दुर्गा प्रसाईंले जेल जीवन भोग्नु परेको छ। यो गरिब सर्वहारा र सम्पूर्ण नेपाली नागरिकको लागि अत्यन्तै दुःख र पीडाको कुरा छ। मैले पूर्व उद्घोष गरिसकेको छु, तपाईप्रति प्रति माया छ, माटोप्रति माया छ, धर्म बचाउन चाहनुहुन्छ, तपाई गरिबको मुद्दालाई लिएर हिँडेको व्यक्ति आज जेल पर्नु परेको छ। उसको शीघ्र रिहाईको लागि, निशर्त रिहाईको लागि तपाई आवाज उठाउनुहुन्छ भने सम्पूर्ण देशभक्त नागरिकहरूलाई, मेची महाकालीका तपाई राष्ट्रभक्त सम्पूर्ण नेपालीहरूलाई आवाज बुलन्द गर्दै गर्दै राजधानी केन्द्रित हुन हामी राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति एवं नागरिक बचाउ महाअभियानको तर्फबाट हार्दिक आह्वान गर्दछौँ। आज नै सातु चामल पोको पारेर बाटो लाग्नुहोस्, एउटा नेपाली सपुत बचाउनको लागि अगाडि बढ्नुहोस्। हामी नागरिक बचाउ महाअभियान सचिवालयको तर्फबाट सबैमा हृदयदेखि आह्वान गर्दै यसै सन्दर्भमा आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुन राष्ट्रवादी व्यक्तित्व आदरणीय पदम पाण्डेज्यूलाई म हार्दिक निवेदन गर्दछु।
2079 फागुन 1 गतेबाट नेपालमा श्री दुर्गा प्रसाईले जुन एउटा रेभोल्युसन छेड्नुभयो, त्यसबाट यो व्यवस्थाले आफूलाई खतरा महसुस गर्यो। आवरणमा देखेका जुनसुकै पार्टीहरू किन नहुन्, हिजो माओवादी निकट, त्यसपछि एमालेका प्रधानमन्त्री, अहिले सामान्य प्रधानमन्त्री केपी ओली निकट रहेर पनि यिनीहरू देश र जनताको लागि रहेनछन् भन्ने निकोल निकाली देशमा गौरवमय राज संस्था चाहिने रहेछ र व्यवस्था, यो व्यवस्था नै अहिलेको अवस्थाको कारक हो भन्ने बुझेर उहाँले जुन क्रान्ति छेड्नुभयो त्यसको लागि 3 करोड नेपाली जनताले उहाँलाई धन्यवाद। 17,000को बलि चढाएर ल्याएको 34 वर्षदेखि यी शासकहरूले ब्रह्मलुट मचाएको, भ्रष्टाचार संस्थागत गराएको, 6,000को हाराहारीमा 2046 साल अगाडि नेपालीहरू विदेशमा बेचिएका थिए वा श्रम गर्न गएका थिए, आज 1 करोडभन्दा बढीको अवस्था पुर्याएको, यति ठुलो काला बजारीको साम्राज्य खडा गरेको यो माफिया तन्त्र विरुद्ध एउटा दुर्गा प्रसाईं धेरै हाबी भएका थिए, भारी परेका थिए। उनलाई फसाउनलाई अनेक षड्यन्त्रहरू रचिँदै थियो। सुरुवातदेखि नै उनीमाथि विभिन्न प्रहारहरू भए। येलो पगोडा होटलमा त कालो मोसो दल्ने र हातपात हुने प्रयास भयो। पटक पटक उनीमाथि आक्रमण भयो। कारण के थियो भने अब यो देशमा विधिको शासन र न्यायको शासनको लागि र इतिहास फर्काउनको लागि दुर्गा प्रसाईं मसिया साबित हुँदैछ है भन्ने थाहा भएर उनीमाथि षड्यन्त्र हुन थालेकै हो। यसमा दुई मत छैन। हामी आफै स्वयं सहयोद्धा भएर उनको लागि लडेका, त्यो उनको सोचको लागि लडेका हामी योद्धाहरू हौँ। यति प्रयास हुँदाहुँदै पनि कहीँ कतै नभेटिसकेपछि केही आफ्नै भिजिलान्ते युट्युबरहरू प्रयोग गराएर यो भन्नुपर्छ आज हामीले उनलाई उक्साएर यो बोल्न लगाएर त्यसपछि त्यसैलाई मुद्दा हाल्न लगाएर फसाउने काम भयो। त्यसैले राष्ट्रवादीहरू हामी सचेत हुन आवश्यक छ जस्तो मलाई लाग्छ। किनभने जुन चेलीको नाम लगाइएको छ, जसबाट मुद्दा परेर आज उहाँ भित्र हुनुहुन्छ, योभन्दा अगाडि जति कोसिस गरे पनि उनलाई जेल हाल्न सकेको थिएन, हिरासतमा लिन सकेको थिएन। यही मुद्दालाई आधार बनाइयो र उहाँ नेपालमा बसेर माथि राख्दाखेरि नाम मेरो जान्छ भनेर आफू अमेरिका उडेपछि पक्राउ पुर्जी आदेश भएको 4 दिनपछि उहाँलाई हिरासतमा लिइएको छ, त्यो पनि पर्खाल चढेर। यो धेरै गम्भीर षड्यन्त्र छ। मैले बिहान आज भर्खर करिब करिब 20 मिनट दुर्गा प्रसाईसँग भेटेर आएको छु। उहाँ विचलित हुनुभएको छैन, भित्रै अनसन बसिराख्नु भएको छ। केही इन्फेक्सनहरू उहाँलाई आएको जस्तो देखिएको थियो। अलिकति लामो जाला धेरै इतिहास कोट्याउँदाखेरि म छोट्याउन चाहेँ। अब बाट साठगाँठ भएको हो होइन मलाई थाहा छैन, तर सामान्य प्रधानमन्त्री केपी ओलीले दुर्गा प्रसाईं विरुद्ध एउटा क्लु पाउनुभयो, त्यसपछि अहिले दुईटा तिनवटा मुद्दा थपिँदैछ उहाँलाई। यसमा चाहिँ नेपाली जनताहरू सचेत हुनुपर्छ। यसले प्रोटेस्ट गरेको अलि धेरै पहिले नै हो क्या, तर दसैँको बिचमा अब मान्छे आउन सक्दैनन्, किनभने दसैँमा मान्छे रुमलिन्छन्, अल्मलिन्छन्, चाडपर्व मनाउँछन्। काठमाडौँका जनताहरू तपाईँको गाउँ गएर दसैँ मनाउँछन् भने अमेरिका लगायतका खाडी मुलुकबाट युरोपियन मुलुकहरूबाट आएकाहरू चाहिँ दसैँको लागि रमाउँछन्। यो बेलामा दुर्गा प्रसाईको आन्दोलन म सोचे जति जनता आउँदैनन् भनेर ग्रान्ड डिजाइन नै गरिएको थियो क्या। त्यही अनुसार नै उनलाई ठ्याक्क दसैँ आउन लाग्यो, अनिखेरि आज यो अवस्थामा ल्याइएको छ। बुझ्नुपर्छ, देशको लागि दसैँ तिहार नभनी हामी आन्दोलन हुनुपर्छ र त्यसैको लागि हामी निरन्तर माइती घरमा पनि अहिले दबाब दिइरहेको छौँ। डिभाइड एन्ड रुल्स अन्तर्गतै तपाईँको यिनलाई यता समातिएको छ, जसको प्रोटेस्टबाट यिनलाई समातिएको छ उसको नेतालाई पनि समात्ने प्रयत्न भएको छ। ध्यान दिनुहोस् है, किनभने उता रासोपा र दुर्गा प्रसाईं अभियानका साथीहरू सँगै एकबद्ध भएर यदि सडकमा आएको खण्डमा यो गणतन्त्रले त्यो भिड, त्यो क्रान्ति त्यो आन्दोलन थेग्न सक्दैन। त्यसकारण प्रोटेस्ट उताबाट लगाएको कस्तो ग्रान्ड डिजाइन गरिएको छ, ठ्याक्कै यो हामीलाई बुझ्न गाह्रो भएको छ क्या, मान्छेले बुझेका छैनन् यो कुरा। अमेरिका बसेर फेरि अर्को बालेनतिर पनि प्रहार गर्ने प्रयासमा छन् अरे। नयाँ शक्तिहरू आउनै नदिने र आफ्ना लुटतन्त्रहरू मचाइराख्ने षड्यन्त्रमा यिनीहरू छन्। हामी सदा सर्वदा राष्ट्रिय मुद्दामा दुर्गा प्रसाईं अभियानसँग छौँ र मान्छेहरूले सोच्ला कि हामीसँग पनि अनबन भयो वा दायाँ बायाँ भयो, त्यस्तो केही होइन। समग्र हामी राष्ट्रिय मुद्दा हेर्छौँ। राष्ट्रिय मुद्दा दुर्गा प्रसाईले बोकेकै कारणले उनीमाथि आज ज्यादती भएको छ। 3 करोड नेपाली जनताले यसको प्रतिवाद गर्नुपर्छ। समग्रमा आगामी दिनहरूमा पनि यो मुद्दा त खासै लामो नचला। हामी क्रान्तिमा छौँ, आन्दोलनमा छौँ, जनतालाई आह्वान गर्छौँ, आउनुहोस्, यो व्यवस्था दसैँ अगाडि नै फाल्ने गरी हामी एउटा क्रान्ति गरौँ र यो तपाईँको नीतिगत भ्रष्टाचार गर्ने, कालो बजारी गर्ने र तस्कर माफियाको संरक्षक यो सरकार र यो व्यवस्था फाल्ने आन्दोलनमा हामी होम्यौँ भन्ने म आह्वान गर्न चाहन्छु। फेरि पनि के भन्छौँ भने दुर्गा प्रसाईं अहिले पनि एक्लो छैनन्। समग्र राष्ट्रिय मुद्दामा उनी अहिले पनि सडकको सबैभन्दा शक्तिशाली योद्धा हुन्। उनलाई कमजोर नठानियोस्, यसको प्रतिवाद नेपाली जनताले गर्छन्। हामी महासङ्ग्रामको तर्फबाट दुर्गा प्रसाईमाथि राज्यले गरेको यो दमनको विरोध गर्दछौँ र यो आन्दोलनमा हामी उत्तिकै सहायता भएर सशक्त रूपले यो अभियानलाई साथ दिन्छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय नेपाल आमा।
उपस्थित आदरणीय व्यक्तित्वहरू, अति नै आदरणीय डाक्टर रामप्रसाद उप्रेतीज्यू, मेरा मित्र मानवाधिकारवादी नेता योद्धा तुलसी थापाज्यू, समाजसेवी पदम पाण्डेज्यू र उपस्थित सङ्कटका बेला राज्यलाई पहरेदारी गर्ने दिशामा अगाडि बढिराखेका तपाईँ आपतकालका राष्ट्रिय मिडियाहरूलाई म रञ्जनराज खनाल राष्ट्रवादी अभिवादन व्यक्त गर्दछु। हामी सामाजिक अभियन्ता पनि हौँ। हामी लोकतन्त्रको मूल्य, मान्यता र मर्ममा देश चल्नुपर्छ भन्छौँ। हेर्नुहोस्, लोकतन्त्र भनेको संवैधानिक सर्वोच्चता, संसदको सर्वोच्चता र अदालतको सर्वोच्चता, र यी तिनटै सर्वोच्च हुँदाहुँदै पनि लोकतन्त्रमा सबैभन्दा सर्वोच्च हुन्छन् नागरिक। हामी नागरिकका अधिकारको रक्षाका लागि हामीले सदैव बोल्नुपर्छ, सदैव पहल गर्नुपर्छ। म अहिलेका प्रधानमन्त्री केपी ओलीजीलाई म बडा सम्मान गर्न चाहन्छु। 62-63 को आन्दोलन ताका हामी र उहाँ सँगै एउटै आन्दोलनमा हिँडेका थियौँ। महाराज ज्ञानेन्द्रबाट टेक ओभर हुँदा पनि त्यो आन्दोलनमा पनि हामी सँगै हिँडेका थियौँ। त्यो काम गलत हो भनेर हामीले विरोध गरेका थियौँ। त्यसकारण हामी के चाहन्छौँ भने त्यो राष्ट्रवादी नेता अहिले प्रधानमन्त्री भइराखेको बेलामा सरकारबाट गलत काम हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो र त्यही मान्यता लोकतन्त्रमा सबै नागरिकहरूले राख्छन्। दुर्गा प्रसाईं मैले भनिसकेँ, दुर्गा प्रसाईं अहिले साँच्चै भन्नुपर्दा प्रतिपक्षी दलको नेता हो। दुर्गा प्रसाईं एउटा अहिंसात्मक आन्दोलनको नेता हो र उसलाई मैले साँच्चै एकदम आदर गरेर भन्नै पर्छ, अहिले नेपालमा एउटा नयाँ महात्मा गान्धीको जन्म भएको छ भनेर मैले बेला बेलामा बोल्ने गरेको छु। दुर्गा प्रसाईं एउटा विद्रोही नेता हो, लामो समय राजनीति गरेको व्यक्तित्व होइन। त्यसकारण उनका भाषाहरू पनि विद्रोहपूर्ण हुन सक्छन्, भाषाहरू कहिलेकाहीँ गलत हुन सक्छन्, कहिलेकाहीँ तलमाथि हुन सक्छन्, तर उनले के का लागि बोलिराखेका छन् भन्दा भुइँ मान्छेको आवाज बनेर बोलिराखेका छन्। आज बाक्सामा रहेका लासहरू कतारबाट, मलेसियाबाट ल्याउने काम गरिराखेको दुर्गा प्रसाईं तिनका भगवान हुन्। आज सिट मनी तिरेर लिएर आउने दुर्गा प्रसाईं, जसको मैले भनिहालेँ, जसको प्रशंसा गरेर यहाँ राष्ट्रिय मिडियाहरूले एउटा चाहिँ नि टिभी सिरियल बनाउनु पर्ने थियो, त्यो सिरियल बनिराखेको छैन। तर दुर्गा प्रसाईं अहिले राजनीतिक रूपमा भ्रष्टाचारको विरोध गर्न र सहकारीबाट आक्रान्त भएर झुन्डिएर मर्न लागेका मानिसहरूको हक अधिकारका निम्ति जब बोल्न थाल्नुभयो, त्यहाँ राजनीति भयो होला। यदि उनले न्याय पाएनन् भने म यो व्यवस्था फाल्छु भन्नुभयो होला दुर्गा प्रसाईले। त्यो भन्न पाउनु यो संविधानले अधिकार दिएको छ। यो संविधान लोकतान्त्रिक संविधान हो र यो संविधानले के छ भने संविधान र सरकारको विरोध गर्न पाउने अधिकार नागरिकलाई छ। त्यो संविधानमा व्यवस्था भएको कुरो हो। त्यसकारण म विनम्रतापूर्वक सरकारलाई आग्रह गर्छु, हेर्नुहोस्, सरकार अभिभावक हो, अहिले दुर्गा प्रसाईजीको पनि अभिभावक हो र मेरो पनि अभिभावक हो, तपाईँको पनि अभिभावक हो। त्यसकारण हामीले कोसँग हाम्रा आक्रोशहरू पोख्ने, कोसँग हाम्रा गुनासोहरू राख्ने, कोसँग हामीले हाम्रा मागहरू राख्ने भन्दा सरकारसँगै माग राख्ने हो। त्यसकारण सरकारमा रहेका मन्त्रीहरू, सरकारमा रहेका प्रधानमन्त्रीहरू व्यक्ति होइन, संस्था हो। त्यसकारण मैले भन्ने गरेको छु, गगन थापा भर्सेस रवि लामिछाने होइन, केपी ओली भर्सेस दुर्गा प्रसाईं होइन। त्यसकारण दुर्गा प्रसाईं के छ भने आम जनताको आवाज हो। दुर्गा प्रसाईं अहिले संसदमा कमजोर प्रतिपक्षी रहेको बेलामा सडकको एउटा प्रतिपक्षी दलको नेता हो। त्यसकारण दुर्गा प्रसाईलाई ससम्मानपूर्वक, एउटा नागरिकलाई त हामीले ससम्मानपूर्वक व्यवहार गर भनेर भनिराखेका छौँ भने लाखौँ जनताको आवाज उठाइराखेको दुर्गा प्रसाईं, सडकको नेतृत्व गरिराखेको दुर्गा प्रसाईलाई सरकारले ससम्मान बोलाएर वार्तामा बोलाउनु पर्छ भनेर म आज तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र उहाँलाई अहिले कटघरामा राखिराख्दाखेरि उहाँका अपराधहरू होलान् रे, प्रमाण पुग्छ भने उहाँलाई पनि सजाय हुनुपर्छ, रवि लामिछानेलाई पनि सजाय हुनुपर्छ भनेर हामीले बोलिराखेका छौँ। तर कान्तिपुर मिडिया हेर्नुहोस्, अत्यन्तै लोकप्रिय मिडिया हो। त्यसका अध्यक्ष कैलाश सिरोहियालाई थुन्दाखेरि उहाँले वक्तव्य जारी गर्नुभएको थियो, यो मलाई सरकारले प्रतिशोधपूर्ण ढङ्गले मलाई चाहिँ थिचोमिचो गर्ने काम गर्यो, सरकारको प्रतिशोध हो भनेर उहाँले भनिराख्नु भएको थियो। तर दुर्गा प्रसाईजीले अहिले प्रतिशोध हो पनि भन्नुभएको छैन। लाखौँ जनताले अहिले प्रतिशोध साध्ने नाममा, हाम्रो आन्दोलनलाई निस्तेज पार्ने नाममा सरकारले दमन गर्यो, धरपकड गर्यो। अब हामी झापाबाट, धनगढीबाट, मेचीबाट, महाकालीबाट अब हामी दुर्गा प्रसाईको रिहाईको लागि सडकमा आएर सुत्न तयार छौँ भनेर लाखौँ जनताले बोलिराखेको छ। र जसलाई सिडमनी दिएर जसको लासहरू अहिले दुर्गा प्रसाईले अस्ति पनि पशुपतिमा गएर 10-12वटा लास जलाउने काम उहाँले गरिराख्नु भएको थियो। त्यस्तो किसिमको अभिभावक दुर्गा प्रसाईं, सडकको नेता दुर्गा प्रसाईलाई सरकारले अहिले पनि प्रधानमन्त्री भनेको यो देशको नेता हो, प्रधानमन्त्रीले सडकको नेतालाई सम्मान गरोस् भनेर हामी आग्रह गर्न चाहन्छौँ। त्यो सम्मान गर्दा प्रधानमन्त्रीको हाइट घट्नेवाला छैन, प्रधानमन्त्रीको हाइट बढ्नेवाला छ। त्यसैले हामीले भनिराखेका छौँ, बालेन एउटा स्थानीय निकायको प्रमुखलाई पनि प्रधानमन्त्रीले सम्मान गर्नुहोस् र सडकको नेता दुर्गा प्रसाईलाई पनि सम्मान गर्नुहोस्। जे छ त्यहाँ राजनीतिक दाउपेचका कुरा, राजनीतिक निषेध र चाहिँ प्रतिशोधका कुराहरू जे छन् त्यसलाई बिर्सिएर अझ दुर्गा प्रसाईजीले त मैले केही समय अगाडि पनि सुनेको थिएँ, मेरो हजुरबुवा भनेर केपी ओलीलाई भनिराख्नु भएको थियो, उहाँको नाता पनि पर्छ। त्यसकारण म के आग्रह गर्छु भने जीवनको उत्तरार्धमा हुनुहुन्छ, त्यसकारण तपाईँ प्रधानमन्त्री भएको बेलामा दुर्गा प्रसाईजीलाई अन्याय नपरोस्, उहाँले राजनीति गर्न पाउनुपर्छ, उहाँले जनताको आवाज उठाउनु पाउनुपर्छ। त्यसकारण हामी चाहिँ के भनिराखेका छौँ, सडकमा जनताले के भनिराखेको छ भने सरकार दुर्गा प्रसाईलाई अन्यायपूर्ण ढङ्गले नथुन, उसलाई न्यायोचित व्यवहार गर, उसलाई स्वास्थ्य उपचार दे भनेर जनताले माग गरिराखेको छ। र अझ जनताले स्पष्ट भाषामा के भनिराखेको छ भने दुर्गा प्रसाईलाई अविलम्ब रिहाई गर भनेर भनिराखेको छ। हामी ती जनताले बोलेका आवाजहरूलाई तपाईँको मिडिया मार्फत सरकारलाई जस्ताको तस्तै सुनाउने प्रयत्न मात्रै हामीले गरिराखेका छौँ। हाम्रा आवाज सरकारलाई चर्को नलागोस्, हामी विनम्रतापूर्वक आग्रह गर्छौँ। र अहिले सत्तामा रहेको सरकारका नायक केपी ओलीजी एउटा राष्ट्रवादी योद्धा हो, एउटा राष्ट्रवादी नेता हो र उहाँ पनि जीवनको लामो समय जेल परेको नेता हो। उहाँका पनि घटनाहरू यहाँ चर्चा परिचर्चा हुने गर्छन्। तर आज पनि हामीले के भनिराखेका छौँ भने तपाईँ सम्माननीय प्रधानमन्त्री हो भने यो संविधानमा लेखिएका अधिकारहरूको सुरक्षण दिने काम प्रधानमन्त्रीले गर्नुपर्छ। राष्ट्रपतिले अहिले बोल्न सक्दैन। त्यसकारण अहिले देश लिड गरिराखेको म केपी ओलीजीलाई म के आग्रह गर्छु भने तपाईँहरूका बिचमा केही द्वन्द्व छ, तपाईँहरूका बिचमा केही मनमुटाव छ भने बोलाएर डायलग गर्नुहोस्। हजुरबा भनेर तपाईँको नाति हो, उहाँले बारम्बार भृकुटी मण्डपको आम सभामै भन्नुभएको थियो केपी ओलीजी त मेरो हजुरबा भनेर। हामीलाई के लाग्थ्यो भने उहाँहरूका बिचमा संवाद हुनुपर्छ भन्ने लागिराखेको थियो र त्यो संवादहीनताको अवस्था कसका कारणले भएको छ, त्यसकारण त्यो संवाद हुनुपर्छ। म त भन्छु बालेनसँग पनि केपी ओलीजीको संवाद हुनुपर्छ। अझ रवि लामिछानेजी त केपी ओलीजीले बोकेकै मान्छे हो, रविको केही पनि अपराध छैन, समिति बन्नु पर्दैन भनेर उहाँले रविलाई छोपिराख्नु भएको थियो। आज गृहमन्त्री भइसकेको मान्छे आफ्नो पार्टी कार्यालयमा लुकेर बसिराखेको छ। यसलाई भोलि लोकतन्त्र मान्ने कि नमान्ने, उहाँले पनि के भनिराख्नु भएको छ भने मलाई एउटा चाहिँ ठुलो अपराधमा मलाई चाहिँ हुलेर मलाई प्रतिशोधपूर्ण व्यवहार हुन्छ भनेर रविजीले पनि न्यायको लागि 10 बजे 12 बजे आफ्नो कार्यकर्ताहरू समेत चाहिँ रोइराख्नुपर्ने जुन स्थिति आएको छ, यो स्थितिलाई सफा चट पारेर एउटा संवादको वातावरण बढाउँ। ठिक छ, कसले के अपराध गरेको छ अपराधमा दण्डित गर्नुपर्छ र संवैधानिकमा भएका अधिकारहरूको रक्षा गर्दै र न्यायोचित ढङ्गले र नागरिकले पनि न्याय पाउने वातावरण बन्नुपर्छ भने दुर्गाजीले त अहिले जुन लाखौँ जनताको आवाज उठाइराख्नु भएको छ, सहकारीबाट अक्रान्तहरूले न्याय पाउनुपर्छ, वित्तीय संस्थाबाट मिटर ब्याजीबाट जुन अक्रान्त छन् तिनले न्याय पाउनुपर्छ भनेर जुन उहाँले आवाज उठाइराख्नु भएको छ, त्यो चाहिँ यो लोकतन्त्रमा त्यो आवाज उठाउनेहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर हामी जोरदार माग गर्छौँ। र म लामो समय नबनिकन म विनम्रतापूर्वकमा आग्रह गर्छु, म काङ्ग्रेसका गृहमन्त्रीलाई म जान्दिनँ, तर केपी ओलीजी एकदम उदार व्यक्तित्व हो, त्यसकारण म उहाँलाई आग्रह गर्न चाहन्छु तपाईँहरूको मार्फत मेरा यी आवाजहरू केपी ओलीसम्म पुग्न सक्छ भने केपी ओलीजीले नै केन्द्रीय सदस्य बनाएको उहाँको पूर्व केन्द्रीय सदस्य कमरेडलाई केपी कमरेडले न्याय गर्नुहुनेछ भन्ने मैले विश्वास लिँदै म जोरदार रूपमा फेरि दुर्गाजीलाई त्यो कटघराभित्र राखिँदाखेरि न्यायोचित र स्वास्थ्य उपचारको चाहिँ नि प्रबन्ध सरकारले मिलाओस् भन्ने जोरदार माग राख्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियानका श्रद्धेय अध्यक्षज्यूको केही दिनको अगाडि उहाँलाई नेपाल सरकारको प्रहरी कार्यालयले सिआइबीबाट अदालतसँग साइबर ब्युरोले अदालतसँग अनुमति लिएर उहाँलाई एरेस्ट गरेको छ। र आज यो गणतन्त्रमा पूर्वदेखि पश्चिम, तराईदेखि हिमालसम्म एउटा खालको जनताहरूमा आर्थिक, सामाजिक, राजनीतिक हरेक हिसाबबाट पीडित जनताहरूको एउटा अभिभावकत्व लिएर जनताको मर्काको एउटा चाहिँ प्रतिनिधित्व गर्दै आउनुभएको थियो उहाँले विगत करिबन 2 वर्षदेखि। र नेपाल सरकारले आज तल्लो तहको जनप्रतिनिधि र राष्ट्रियसम्म लोकसभा र मन्त्रीमण्डल प्रधानमन्त्रीहरूले समेत जनताको पिरमर्कालाई नउठाइदिने, नबोलिदिने क्रममा एउटा एकमात्र दुर्गा प्रसाईले जुन आवाज उठाउँदै आइराख्नु भएको थियो, उहाँलाई पनि एउटा विभिन्न जाल प्रपञ्च रचेर आज प्रहरीले हिरासतमा राखेको अवस्था छ। उहाँ आफ्नो शारीरिक रूपमा सबभन्दा अहिले विश्वको कडा रोग क्यान्सर पीडित, त्यस्तो रोगको बावजुद पनि उहाँले आफ्नो स्वास्थ्यको ख्यालै नगरिकन दिनरात हिँडेको क्रममा अब किन हो सरकारले एउटा कानुनी एउटा चाहिँ प्रक्रिया मिलाएर उहाँलाई राखेको छ। हुन त यो देशमा आफू सत्तामा भएको बेलामा आफ्ना विरोधी कुरा गर्नेहरूलाई एउटा कानुनी दाउपेचबाट थुन्ने छेक्ने काम भइरहेको छ। अब कति तपाईँको एउटा राजनीतिक कार्यकर्ताहरूलाई यसको भविष्य राजनीति राम्रो मलाई जित्छ भनेर पनि चाहिँ एउटा केसमा फसाउने गरिएको छ। त्यस्तै विभिन्न हुर्मत गरेर थुन्ने काम भइरहेको छ। तर दुर्गाजीलाई अहिले यो 2-3 दिनको दौरानमा हामीले के देखियो भन्दाखेरिमा डाक्टरहरूलाई पनि भेट्न नदिने, उहाँका आफन्त मान्छेलाई पनि भेट्न नदिने, एउटा ज्यान मारेर आएको मान्छेलाई भन्दा पनि चर्को निगरानी र तपाईँको उहाँले एउटा जनहितमा आफूलाई समर्पण गरेर हिँडेको मान्छेलाई एउटा कपोल कल्पित एउटा चाहिँ कसैले न्युज बाहिर प्रचारमा ल्यायो, त्यो न्युजमा त सारा एउटा नागरिकले त्यसलाई चाहिँ बोल्यो भने त्यो मान्छे त अपराधी हुन्न। त्यस्तो सिलसिलामा एउटा कपोल कल्पित एउटा मुद्दा हुनसक्छ, अरू दुई चारवटा पनि थप्ने कुरा छ अरे भनेर सुनिन्छ। अब यहाँ तपाईँको अधिराज्यभरिबाट धेरै मान्छेहरू दुर्गाजीलाई समायो भनेर आउने क्रम सुरु भइरहेको। हामीहरूले चाहिँ यो दसैँको बेलामा पर्खिनुहोस्, किन भन्दाखेरिमा अहिलेको बहालवाला प्रधानमन्त्री अहिले तेस्रो किडनीमा उहाँ चल्दै हुनुहुन्छ, उहाँ आफै पनि बिरामी र एउटा हाम्रो अहिलेको चाहिँ यस अभियानका अध्यक्षज्यू पनि उहाँको रोगभन्दा ठुलो क्यान्सर पीडित मान्छेलाई यस्तो अवस्थामा एउटा क्रूरतापूर्वक उहाँलाई एउटा नजरबन्द जस्तो गरेर जुन राखिएको छ, अब उहाँलाई त्यस्तो किसिमको नगरिकन एउटा साधारण जमानीमा पनि उहाँलाई छोड्दाखेरिमा उहाँ कुनै क्रिमिनल काम गरेको पनि होइन, एउटा जमानीमा पनि उहाँलाई अहिले छोड्दाखेरिमा कुनै आपत्ति नहुने र तर उहाँलाई 3 महिना थुनेर पनि ठुलो स्याबासी बल्ल यसलाई दुःख दिउँ भनेर कुनै रिसिपीले थुन्न खोजेको भए पनि त्यसपछि त यो सरकार, यी मन्त्रीमण्डल कसैलाई पनि कुनै उपलब्धि हुन्न। त्यसमा पनि हाम्रो 2 महिना, 3 महिना, 4 महिना मन्त्रीमण्डलहरू यो सरकारको पनि त्यति धेरै लामो आयु त छैन होला। र त्यसमा पनि हालको प्रधानमन्त्री झापावासी र अहिले हाम्रो यो अभियानका अध्यक्ष पनि झापावासी, उहाँहरू अब टाढाको देउताभन्दा कर्साको भूत काम लाग्छ भने जस्तो र उहाँलाई एउटा राजनीतिक एउटा प्रतिशोधमा उहाँले लिनुभयो भने एउटा उहाँ देशको प्रधानमन्त्री, देशका जनताहरू भनेको उहाँ जनताले एउटा अभिभावकत्व चाहिँ सरकारले लिनुपर्ने ठाउँमा एउटा कपोल कल्पित झुटा केसमा उहाँलाई राखेको र उहाँलाई पुलिसहरूले पनि विशेष भेट्न ओर्न नदिने यत्रो अधिराज्यभरिका चाहिँ उहाँलाई चाहिँ सराउने मान्छेहरू त्यहाँ आउँदैछन्। आजै मैले सुन्दैछु, हामीले नआइज भन्दा भन्दै पनि 2-3 हजारको मासहरू चाहिँ हामी हाम्रो लागि यसरी बोल्दै हिँडेको र दुर्गाजीलाई यसरी समाउँदाखेरि हामी बस्न सक्दैनौँ, हामी बरु दसैँ मान्दैनौँ, तिहार मान्दैनौँ, चाडबाड मान्दैनौँ, हामी सडकमै मान्छौँ, हामी यो चाहिँ यो खप्न सक्दैनौँ भनेर जुन मान्छेहरू सचिवालयलाई पटक पटक फोन गरिराखेको र कुनै साथीले अब सरकारले छोडिहाल्छ नआत्तिनुहोस् भन्ने क्रम पनि भइराखेको छ। र म के भन्छु भन्दाखेरिमा अहिले नेपाल पुलिसले उहाँलाई चाहिँ म्याद थप्दै राख्दै गर्नुपर्ने के के न अपराध गरे जस्तो अहिले अमेरिकामा त एकजना काफ्लेले चाहिँ श्रीमती मारे जस्तो केस त होइन यो। उहाँलाई जम्मा एउटा चाहिँ मिडियामा आएको कुरालाई हवाला दिएर एउटा नारीले दिएको हो भन्दाखेरिमा त्यो सिधै गाली बेइज्जती अदालतमै आएर टुङ्ग्याउने कुरो छ भने जति दिन राखे पनि त्यति नै कुरा हो भन्दाखेरि पुलिसले पनि तुरुन्त चाहिँ अदालतमा केस लैदियो भने दसैँ अगाडि नै यो कुरा टुङ्गिने र दुर्गा प्रसाईलाई लामो समय त्यहाँ थुनामा राखेर दुर्गाजीको नेचर मलाई थाहा छ, जति यो सरकारले दुःख दिन्छ त्यति चाहिँ आगामी दिनमा यिनीहरूलाई कष्टप्रद हुन्छ। हामी नेपालभरिका जनता, अब यहाँ दुर्गाजी एक्लै पनि हुनुहुन्न, यो चाडबाडको टाइममा यहाँ राजधानीबाट बाहिर निस्किनु पर्ने ठाउँ बाहिरबाट भित्र आउने कुरो भइराखेको हुनाले यति सानो तिललाई चाहिँ पहाड यो सरकारले चाहिँ नबनाओस् र केस परेको छ भने केसबाट भाग्न नि पर्दैन, केसबाट छुटकारा देऊ भन्ने पनि हाम्रो माग होइन। र तपाईँको यथाशीघ्र प्रहरीले अदालतमा मुद्दा पुर्याएर त्यहाँ बहस गर्ने प्रक्रिया भएर अदालतले जे निर्णय गर्छ त्यो एउटा कुरो हो। अनि अहिले चाहिँ नेपाल पुलिस भनेको चाहिँ नेपाल सरकारको मातहतमा भएको हुनाले त्यहाँ उसले एउटा खालको चाहिँ जुन व्यवहार गरिराखेको छ त्यो चाहिँ निकै खेदपूर्ण छ र हामी देख्दैछौँ कसैले नभने पनि एकदम यो एकदम पारदर्शी भइरहेको छ। त्यहाँ 8-10 जना साथीहरूले भेट्न जाँदा पनि नपाउने, हामी अहिले भेट्न जाँदा पनि नभएको हुनाले हामीले आज चाहिँ एउटा मानव अधिकारवादी साथीलाई रिक्वेस्ट गरेर उहाँलाई लिएर हामी चाहिँ दुर्गाजीलाई भेट्न जाने कार्यक्रम गरिरहेको छौँ। उहाँले ज्यान मारेर आएको होइन, कसैलाई चाहिँ कुनै क्रिमिनल, कुनै लागु औषध तस्कर आदि इत्यादि केही गरेको होइन। एउटा न्युजमा आएको एउटा चाहिँ केसलाई यति ठुलो एउटा चाहिँ कस्टडीमा हाल्नु भनेको हिजो यिनै गणतन्त्रवादी, हिजो बीपीका चाहिँ अनुयायीहरू, नेपाली काङ्ग्रेसका चाहिँ अहिलेका गृहमन्त्रीले अहिले माछादेखि हातभित्र घुसार्ने, सर्पदेखि पाखो गर्ने, आफू सत्तामा जाँदाखेरिमा जुन एउटा चाहिँ नागरिकको हक अधिकार प्रजातान्त्रिक एउटा चाहिँ सिलसिलामा पार्टीको जुन एउटा इतिहास छ त्यसलाई कुल्चिएर एउटा निरङ्कुशतालाई अँगालिन्छ भनेदेखि आगामी दिनमा मेची महाकालीका जनताले यो संयुक्त रूपको एमाले र काङ्ग्रेसको सरकारलाई हामीले हेरिराखेका छौँ। म एकदम छिटो एउटा छोटो नियत गरेर अहिलेको गृहमन्त्री या हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूले नहेर्नुहोला, भविष्यलाई पनि याद गर्नुहोला। तपाईँले 3 महिना लम्ब्याउनु होला, त्योभन्दा बढी सक्नुहुन्न। 3 महिना त हुनसक्छ, तपाईँहरू पनि सत्ताबाट पनि जान सक्नुहुन्छ। समय छँदै आफू एउटा लचिलो भएको एउटा चाहिँ जनताले त्यो देख्न पाउन् र दुर्गाजीलाई उहाँको स्वास्थ्यमा कुनै यताउता भयो भने सारा नेपालीले छोड्ने छैनन्। त्यसैले उहाँलाई नेपाल सरकारले एउटा साधारण केसमा एउटा ठुलो अपराधीलाई जस्तो जुन बिहेभ गरेको छ त्यो हामी हेरि नै राखेका छौँ, चाहे गर्नुहोस् या नगर्नुहोस्, तर नेपाल प्रहरीलाई लगाएर उहाँलाई जुन खालको एउटा चाहिँ दबाब सिर्जना गरेर उहाँको आफ्नो औषधि उपचार डाक्टरबाटमा जाने, आफ्नो मान्छेलाई औषधिहरू मगाउन पनि नपाउने, खाना पनि नपाउने, त्यो खालको स्थितिमा उहाँको एउटा चाहिँ त्यस्तो जटिल रोग लागेको मान्छे तपाईँको भोलि केही भइदियो भन्दाखेरि नेपालभरिका जनताले छोड्ने छैनन्। यही नै एउटा राजनीतिक परिवर्तनको कडी पनि बन्न सक्छ भन्दै म यो चेतावनी दिँदै दुई शब्द यहीँ बिदा गर्छु। धन्यवाद।
व्यासमा आसीन सम्मानित व्यक्तित्वहरूलाई मेरो नमस्कार र साथै हाम्रा सम्पूर्ण पत्रकार साथीहरूलाई पनि मेरो नमस्कार। आजको विषय हामी सबैबीच सर्वविदित छ कि दुर्गा प्रसाईलाई सरकारले हिरासतमा या आफ्नो नियन्त्रणमा राखिएको छ। त्यसैको विषयलाई लिएर आज हामीले यो प्रेस मिट बसाएका हौँ र हामी एउटा धेरै चिन्तित, साह्रै दुखित स्थितिमा छौँ। हामी सबै नागरिकको तौरबाट यो बुझाउन चाहन्छौँ, यो भन्न चाहन्छौँ कि सरकारले यो नितान्त दमनकारी अथवा भनौँ बडो निरङ्कुशकारी विचारबाट अभिप्रेत भइकन हुँदै हाम्रा आदरणीय समाजसेवी, उद्यमी, नागरिक अभियन्ता, अभियानकर्ता हाम्रा दुर्गा प्रसाईज्यूलाई हिरासतमा लिएको छ। यो नितान्त गम्भीर विषय हो। यो हामी सबैलाई थाहा छ, हामी सबै अवगत भइसकेका छौँ। विभिन्न मिडियाले बोलिसकेका छन्, विभिन्न विज्ञ व्यक्तिहरूले बोलिसक्नु भएको छ, विभिन्न वकालती क्षेत्रका अथवा न्यायालय क्षेत्रका वकिल व्यक्तित्वहरूले पनि यो स्पष्टाइ दिनु भइसकेको छ कि यो कुनै त्यस्तो अपराध होइन जसले कस्टडीमा लिनुपर्छ। तर पनि सरकारले आज उहाँलाई यसरी हिरासतमा लिएको छ र हामीले अहिलेसम्म बुझ्दै आउँदाखेरि उहाँलाई नितान्त यस्तो कुनै गम्भीर अपराध गरे चाहिँ उहाँलाई भेटघाट गर्न नदिने, उहाँले आफ्नो स्वतन्त्र आफ्नो स्वस्थता मेन्टेन गर्नको लागि आवश्यक पर्ने कुराहरूलाई पनि सुनिश्चितता हुन नदिनेसम्म स्थिति बनाएको हामी सुन्न आएका छौँ। त यसबाट हामी के बुझ्छौँ भने सरकार नितान्त दुर्गा प्रसाईज्यूपट्टि बडो आक्रामक किसिमले अथवा उहाँलाई नितान्त निरुत्साही बनाउने किसिमले प्रस्तुत आइरहेको छ भन्ने हामी महसुस गर्न सक्छौँ। यो कतै पनि ठिक होइन। राज्यको काम भनेको त, सरकारको काम भनेको त नागरिकको लागि हकहितको लागि काम गरिदिने, उनीहरूको सुरक्षाका लागि, उनीहरूको आवश्यकताको लागि, उनीहरूको रोजगारको लागि अथवा सर्वभनौँ नागरिकको सर्वव्यापी हकहितका लागि काम गर्नुपर्ने निकाय हो। तर आज देख्दैछौँ दुर्गा प्रसाईं को हुन्? हामीले उहाँको अनावश्यक बढाइ चढाइको कुरा गरेका छैनौँ। छर्लङ्ग छ, उहाँ एउटा राष्ट्रमा जिम्मेवार व्यवसायी हुनुहुन्छ, उद्यमी हुनुहुन्छ, जो उहाँले नितान्त ठुलो धनराशि राज्यलाई ट्याक्स तिर्नुहुन्छ, बक्कै त वैधानिक ट्याक्स तिर्नुहुन्छ। अगर हामीले यसलाई औपचारिक ढङ्गले बोल्ने हो भने उहाँले ट्याक्स नितान्त उद्यमशीलता गरिकन राज्यलाई ट्याक्स तिर्नुहुन्छ, कैयौँ हजारौँलाई रोजगार दिइरहनु भएको छ, देशमा उन्माद सेवा दिइरहनु भएको छ। आज राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा उहाँको कति ठुलो जय जयकार छ भनेपछि आज नेपाली विदेशमा रहेका नेपाली, स्वदेशमा रहेका नेपालीले पनि उहाँलाई नितान्त मान्दै आएको छ। किन? कि उहाँ एउटा असल कुशल नागरिकको हैसियतले आज देशमा उच्चतम काम गरिरहनु भएको छ। के आज उहाँको दोष, उहाँको कमजोरी, उहाँको लापरवाही भनेको यही हो कि नागरिकको लागि नागरिक बचाऊ भन्ने, धर्म बचाऊ भन्ने, राष्ट्र बचाऊ भन्ने अभियान लिएर अगाडि आउनुभयो, यो कुरो उहाँको गल्ती हो, यो दोष हो? कस्तो राज्य, कस्तो दमनकारी, कस्तो विवेक? त्यहाँ पनि त कयौँ व्यक्तित्वहरू छन् सत्ताधारी, विभिन्न पदीय मर्यादामा बस्ने, खै उहाँहरूको विवेक? कस्तो अकर्मण्यता यो? कि आज हाम्रा यी आदरणीय व्यक्तित्व जो हाम्रो अभियानकर्ता, जो आज आम नेपालीका ढुकढुकी सहित हामी बीच उभिनु भएको छ, आज उहाँको स्वार्थ के? जनहितको लागि, आज सर्वहारा नेपालीको लागि जो आज भोक र प्यासले तडपिरहेका छन्, रोजीरोटीका लागि छटपटाइरहेका छन्, उहाँहरूको हकहितको लागि आज नागरिक आवाज उठाउँदै आइरहनु भएको छ। आज साँच्चै भन्यो भने कैयौँ दैनिक, म स्पष्ट भन्नु सक्दिनँ, मलाई लाग्छ राजधानीमा मात्रै दैनिक 7 जनाको आत्महत्या भइरहेको सुनिरहेको छु। यसमा अगर यो साथ हुँदैछ भने योभन्दा अझ बढी हुन सक्थ्यो जस्तो लाग्छ। यदि अझ हाम्रो बीचमा दुर्गा प्रसाईजी आइकन सबै नागरिकलाई हौसला नदिनु भएको भए अथवा तपाईहरू कर्मक्षेत्रमा डट्नुहोस्, भेट्नुहोस्, एक दिन यो कुराले सुनिश्चितता पाउनुहुन्छ, सबै नागरिकले आफ्नो न्यायोचित हक अधिकार पाउँछ भन्ने किसिमका आवाज उहाँले नउठाइदिनु भएको भए, उहाँहरूको लागि यो जनमुखी कर्तव्य नगरिदिनु भएको भए मलाई लाग्छ यो आत्महत्या प्रथा अथवा आत्महत्याको काम र धेरै किसिमका जनअहितका कामहरू हुन सक्थ्यो भन्ने जस्तो लाग्छ। यो कुरो वास्तवमा हामी सबैले बुझिआएका छौँ। तथा राज्यसँग हाम्रो एउटा नम्र निवेदन, हामी एउटा छुच्चो शब्द, हामी एउटा तिरस्कारी शब्द बोल्न सक्दैनौँ, त्यो हामीले त्यो संस्कार लिएका छैनौँ। तर राज्य नितान्त बेईमान, नितान्त उदण्डकारी किसिमले पेश आएको छ कि नागरिक आज हाम्रो दुर्गा प्रसाईज्यूलाई यसरी हिरासतमा लिनु ठुलो गल्ती गरिरहेछ। यो हामीले देखेका छौँ। आज दुःख लाग्छ। अब हाम्रो देशका प्रधानमन्त्री चाहँदा पनि नचाहँदा हाम्रो देशको प्रधानमन्त्री आज अन्तर्राष्ट्रिय क्षेत्रमा उहाँको भ्रमणमा रहँदाखेरि उहाँ त्यहाँ तिरस्कृत भएको सुन्यौँ। त्यस्तै गरी परराष्ट्र मन्त्रीज्यू पनि तिरस्कृत भएको सुन्यौँ। यो कति लज्जापूर्ण कुरो, यो देशको लज्जाको कुरो हो, हामी सबै नागरिकको लज्जाको कुराहरू। ती व्यक्तित्वहरू आज लज्जित भएर आज देशमा फर्किनुपर्ने स्थिति छ। यो नरहोस् कि भोलिको दिनमा उहाँहरू आज विदेशमा त सायद नेपालीबाट लखेटिनुभयो, भोलि स्वदेशमा नै हामी सर्व नेपालीबाट लखेटिनु नपरोस्, यो उहाँहरूले बुझ्नुपर्छ। किनभने जनता अति आक्रोशित स्थितिमा छ। किन राज्यले हरेक नागरिकलाई नागरिक हैसियतमा बस्नु दिइराखेको छैन। नागरिकलाई आज नितान्त उपेक्षित गरेको छ। नागरिकलाई नागरिक भन्दा पनि आज दास जस्तो अथवा आफ्नै देशमा एउटा शरणार्थीको जीवन बस्न राज्यले बाध्य भएछ। किन छर्लङ्ग छ। आज रोजीरोटी अथवा रोजगारीको सुनिश्चितता छैन, आज उपचारको व्यवस्था छैन, आज हर कुरो महँगाइमा छ, न्यायालय अव्यवस्थित छ, आज हर किसिमले नागरिकलाई चाहिँ आज दमन भइरहेको छ भने आज नागरिक जीवन साह्रै कुण्ठित स्थिति छ। यस्तो बेलामा सबैको मसियाको रूपमा दुर्गा प्रसाईले सबै जनहितको लागि निस्वार्थपूर्ण तरिकाले आवाज उठाउँदै आइरहनु भएको छ भने यसले कुनै राजद्रोहीको कुरा, राजद्रोहको कुरा, राष्ट्र अहितको कुरा, कुनै या व्यक्ति विशेषको या कुनै या राज्यको कुनै सार्वजनिक सम्पत्तिको अहितको कुरा कहीँबाट पनि देखिँदैन। नितान्त यो जनहितको कुरा हो, राष्ट्रहितको कुरा हो। यस्तो आवाज उठाउने व्यक्तित्वलाई आज राज्यले कसरी उहाँको आवाज दबाऊ, उहाँको मुख बन्द गरौँ भनेर विभिन्न जाल झेल गरेर विभिन्न बहानामा अहिले जुन हिरासतमा लिइरहेको छ, यो गल्ती छिटोभन्दा छिटो यसलाई सुधार गरिकन उहाँ जस्तो आदरणीय जनहितमा रहेको व्यक्तित्वलाई चाहिँ रिहा गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। र यो जति ढिलो हुन्छ उहाँहरूले यो स्पष्ट बुझ्नुपर्छ कि आज देशका विभिन्न जिल्लाहरूमा दुर्गा प्रसाईजीलाई यो भएको कुराले साह्रै आक्रोशित भएको छ, साह्रै रिसाएका छन्। उहाँहरूले भोलि स्वस्फूर्त रूपमा सडकमा भेल बाँधेर आयो भने यसले राष्ट्रको अहित हुनेछ, राष्ट्रको जनधनको ठुलो अहित हुनेछ अनि राज्यले यसको जिम्मा लिने कि नलिने। त्यसकारण समयमै राज्य सचेत रहनुपर्छ र आफ्नो जे जति छ विवेक बुतालाई सही ढङ्गले प्रयोग गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यसर्थ यसलाई छिटोभन्दा छिटो हाम्रा आदरणीय व्यक्तित्व नागरिक अभियन्ता हाम्रो दुर्गा प्रसाईजीलाई रिहाई गरोस् र उहाँलाई उहाँको जुन एउटा नागरिक स्वतन्त्र जिउने अधिकारलाई पनि सुनिश्चित गरोस्। हामी यो भन्न चाहन्छौँ सरकारलाई, सरकारमा सद्बुद्धि आओस्, विवेकपूर्ण काम गरोस् र जनताको लागि जवाबदेही हुन सकोस्, हामी यही भन्छौँ। यति भन्दै यहाँहरूबीच म बिदा लिन्छु। धन्यवाद।